दर्शकबिन, अहिले यो देशमा दुई किसिम खालको पत्रकारिता भइरहेको छ। एउटा छ मिसन पत्रकारिता, अर्को छ कमिसन पत्रकारिता। र यो मिसन पत्रकारिता र कमिसन पत्रकारिता भनिरहँदा यसलाई इङ्ग्लिसमा यसरी व्याख्या गर्न सक्छौँ हामी, एउटा चाहिँ न्युजको खोजीमा हुन्छन्, अर्को चाहिँ भ्युजको खोजीमा हुन्छन्। एउटालाई चाहिँ समाचार चाहिएको छ, अर्कोलाई चाहिँ भ्युज चाहिएको छ। यो बिचमा हाम्रो पत्रकारिता हुन्छ र निकै जोखिमपूर्ण चुनौतीपूर्ण पत्रकारिताको विषयमा आज हामी व्याख्या गर्दैनौँ। महोत्तरीको घटनाको बारेमा सारा नेपालीलाई जानकारी छ, सबै कुरा घटना वस्तु स्थिति के कस्तो भएको हो त्यो सबै थाहा छ। त्यो दिनको घटनामा म केही जानकारी यहाँहरूको अगाडि राखौँ। हामीलाई एउटा खबर आयो, दिवाकर दाई फलानु ठाउँमा राति बियर पार्टी भइरहेको छ, तर त्यो बियर कहाँबाट कसरी गएको हो र त्यहाँ चाहिँ ठुलो कमिसनको खेल भइरहेको छ। त्यो 2, 4, 5 लाख, 50 लाख, 60 लाख, 80, 90 लाखको होइन, करोडौँको खेल भइरहेको छ र पर्सेन्टेज लिएर चेक भुक्तानी गरिरहेको हामीले जानकारी पायौँ। उक्त जानकारी पाइसकेपछि हामीले महोत्तरीका एसपी साहबलाई फोन गऱ्यौँ। एसपी साहब, आज हामी तपाईँको जिल्लामा यो ठाउँमा रिपोर्टिङ गर्छौँ, हामीलाई सुरक्षा चाहियो, तपाईँ सुरक्षा दिन सक्नुहुन्छ भने हामीलाई प्रहरी पठाइदिनुहोस्। वरिष्ठ सही साहब, जुन तिनवटा तारा हुन्छ नि, वरिष्ठ सही साहब पठाउनु भयो। वरिष्ठ सही साहब बाइकमा आउनुभयो र मैले उहाँलाई भने, सर तपाईँ बाइकमा आउनु भएको छ जम्मा दुईजना, अझै बरु गाडी मगाउँ। उहाँले मलाई के आश्वासन दिनुभयो, दिवाकरजी ढुक्क हुनुहोस्, यो एरियाको इन्चार्ज म हुँ, तपाईँको सुरक्षाको ग्यारेन्टी म गर्छु। र त्यसपछि हामीले क्यामेरा अन गऱ्यौँ र उहाँले क्यामेरामा पनि भनिसक्नुभयो, दिवाकर, मैले क्यामेरामा सोधेँ उहाँलाई, हामीले अनुमानित घटनाहरूको आकलन गरिसकेका थियौँ, त्यहाँ गएपछि के हुनसक्छ, यति धेरै हुन्छ भन्ने थाहा थिएन, तर त्यो घटनाको अनुमान गरिसकेका थियौँ र त्यहाँ हामीले त्यो वरिष्ठ सही साहबलाई सोधेका थियौँ माइक र क्यामेरामा, सही साहब तपाईँ हाम्रो सुरक्षाको ग्यारेन्टी लिनुहुन्छ? उहाँले हो भन्नुभएको थियो। र त्यसपछि हामी भित्र छिरेका छौँ र पटक पटक म रिपोर्टिङको क्रममा पछाडि फर्केर सही साहबलाई खोज्दै, सही साहब कहाँ हुनुहुन्छ, फेरि अगाडि जान्थेँ, फेरि सही साहब कहाँ हुनुहुन्छ, फेरि अगाडि जान्थेँ। यो भइरहँदा म आकलन गरिरहेको थिएँ, तर त्यो भिडमा एक दुईजनाले मेरो हात समातेर दाई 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 भनेर जुन बोलाइरहेको थियो, त्यो तराईको हावापानीमा म पनि हुर्किएको हो, त्यही भएर मलाई थाहा छ त्यो दाईको मतलब के थियो। त्यो दाई भन्नेहरू मलाई अँध्यारोमा लाग्न खोजिरहेको थियो, त्यो दाई भन्नेहरू क्यामेरा र मलाई चाहिँ माइकलाई चाहिँ टाढा गर्न खोजिरहेको थियो। यदि त्यो दाई भन्नेलाई मैले ए भाइ ल जाउँ तिमीसँग जान्छु त्यो भनेको भए आज सायद सामाजिक सञ्जाल र सम्पूर्ण नेपालीले हार्दिक श्रद्धाञ्जली बाहेक मेरो नाममा अरू केही लेख्न सक्थेन। र यो भनिरहँदा म जानकारी गरौँ, एउटा हामी नेपालीको सबभन्दा जटिल समस्या भन्नु पर्यो भने के हो थाहा छ? हामी नेपाली हाम्रो दुःखले दुखी छैनौँ, अर्काको सुखले दुखी छौँ। यहाँ समस्या के छ भने हामी हाम्रो दुःखले हाम्रो पीडाले दुखी छैनौँ। अब सोच्न थाल्छौँ यो मान्छे चाहिँ कार कहाँबाट ल्यायो, भाइ कार किनेको छौँ, पैसा लागेको छ, मेहनत पसिना हो, गलत रकमबाट कार किने पो गलत हो, अख्तियार छन्, छानबिन समितिहरू के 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 छन् नि यो देशमा, लगाउँदा हुन्छ, मेहनत गरेर किनेको। अनि अर्को कुरा, केहीले पोस्ट लेखे कि समाचार बजाउनुभन्दा अगाडि दिवाकरजी कुनै होटलमा बस्नुभएको थियो, नास्ता पानी खानुभएको थिए। ए प्रभु, तपाईँहरूलाई जानकारी गरौँ, कुनै डक्टर यदि चिन्नु भएको छ भने मेरो नसाबाट अलिकति ब्लड निकालेर हेर्नुहोस्, म जाँड रक्सी खाएकै छैन, आजसम्म खाँदिनँ र मृत्युपछिको थाहा भएन, बाँचुन्जेल खाँदिनँ, म जाँड रक्सी खाँदिनँ, माछा मासु खाँदिनँ, दलालीको पैसा खाँदिनँ। यो तिनवटा कुरा मैले भनिसकेको छु। पुष्टि भयो भने यसरी क्यामेरामै चुनौती दिइरहेको छु। तर यो देशमा के हुनसक्छ भने थाहा छैन, क्यामेरा अफ हुन्छ र म मेरो यो खल्तीमा कुनै लागु औषध राखिदिन सक्छ, क्यामेरा अफ हुन्छ मेरो डिकीमा एउटा हतियार राखिदिन सक्छन्। अब के हुन्छ, 24 घन्टा त मान्छे क्यामेराको अगाडि हुँदैन नि, फसाइन्छ कि भन्ने मात्रै चिन्ता हो, डर त फेरि कसैको बाउसँग लाग्दैन मलाई। त्यही भएर पनि आज सायद गृह मन्त्रालयको अगाडिमा यसरी बोलिरहेको छु। र आज म जानकारी गरौँ, त्यो घटनाहरू भयो, त्यो घटनापछि विभिन्न ठाउँहरूबाट फोनहरू आयो। तपाईँहरूले एउटा कुरा हेर्नुभएको थियो कि 4 बजे एपिएफको टोलीले हामीलाई क्यामेरा खोजेर दिएका छन्। नेपाल प्रहरीको भूमिका शङ्कास्पद र विश्वास गर्ने लायकको भएन। त्यसपछि एपिएफको टोलीले र हाम्रो क्यामेराम्यानले त्यहाँ गएर क्यामेरा खोजेका छन्। र तपाईँहरू सम्झना गर्नुहोस्, 4 बजे बिहान मैले मेरो क्यामेरा देखाएको छु पब्लिकको अगाडि, मेरो क्यामेरा र म, हामी सबै सुरक्षित छौँ, हामी सुरक्षित स्थानतिर गइरहेका छौँ। अब 4 बजे उज्यालो हुन लागेको थियो, त्यो टाइममा क्यामेरा भेट्यो। क्यामेरा भेटेपछि त्यति बेला हामी चेक जाँच गरेनौँ, क्यामेरा अन अफ गरेनौँ, मात्रै हामीलाई चिन्ता थियो क्यामेरामा मेमोरी छ कि छैन। मेमोरी नभएको भए त्यो बियरको काण्डहरू, त्यो त्यहाँको घटनाक्रमहरू, कतिपय कुराहरू तपाईँहरूको अगाडि पुष्टि नै हुने थिएन। अब यो भनिरहँदा तपाईँहरूलाई म जानकारी गरौँ, हाम्रो क्यामेरा अझै बिग्रिएको छ, हाम्रो क्यामेरा अहिले पनि मर्मतको काम भइरहेको छ। अब ढिलो चाँडो त्यो क्यामेरा बन्छ, त्योमा मलाई चिन्ताको विषय होइन। तर मैले यो भन्न सक्थेँ नि त, मेरो क्यामेरा हरायो, मेरो माइक हरायो, सुनको सिक्री हरायो, हुन्छ नि त्यो। मैले केही पनि भनेको छैन। माइक पनि नयाँ छ, यी हेर्नुहोस्।
यो माइक हिजो यसको प्याकिङ खोले हो। यो माइक हाम्रो एउटा, म हिजो पनि एसपी साहबलाई फोन गरेको थिएँ, एसपी साहब हाम्रो माइक भेट्यो कि भेटेन? उहाँले भन्नुभएको छ खोजी कार्य भइरहेको छ, अब त्यो माइक भेट्छ भेट्दैन थाहा छैन, तर मैले माइक किनिसकेको छु, अब क्यामेरा किन्न बाँकी छ, किनिहाल्छु। र अर्को कुरा माइक क्यामेराको कुरा गरिरहँदा एकजनाले मलाई वाट्सएपमा एउटा फोटो पठाउनु भएको थियो, एसटिपी खबरमा कुन चाहिँ पार्टीको लगानी छ, एसटिपी खबरमा पार्टीको लगानी छ, कसको बाउले भन्यो? यो एसटिपी खबरमा एउटा माइक छ, एउटा क्यामेरा छ, कुन चाहिँ 25 लाख 50 लाखको मैले स्टुडियो बनाएको छु र मलाई लगानी चाहियो र कसैको? एउटै माइक र एउटै क्यामेराले तपाईँहरूलाई यति तनाव छ भने सोच्नुहोस्, जुन दिन म 4-5वटा क्यामेरा किन्छु तपाईँहरूको हालत के होला, त्यति मात्रै अनुमान गर्नुहोस्। र म भन्न चाहन्छु एसटिपी खबरमा लगानी छ, लगानी कहाँ हुन्छ? एसटिपी यो कम्पनी खोल्दाखेरि हामीलाई 10-15 हजार जुन प्रक्रियागत खर्च हुन्छ नि, वकिललाई दिनुपर्छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर त्यहाँ दिनुपर्छ, त्यो बाहेक हामीलाई हामीसँग कोही कसैले घुस माग्छ, त्यो 10-15 हजार रुपियाँ त्यो कम्पनी खोल्दाखेरि, कम्पनी दर्ता गराउँदाखेरि लागेको हो। र त्यसपछि क्यामेरा खरिद भएको हो र यो एउटा माइक खरिद भएको हो। दुईवटा चारवटा माइक पनि छैन, दुई चारवटा क्यामेरा पनि छैन र हाम्रो कुनै भव्य अफिस पनि छैन। तर छ के भनेपछि हामी कसरी मान्छेले यो अनुमान गरिरहेको छ भने आम नेपाली जनतालाई त्यो ठुलो ठुलो स्टुडियोवाला माथि विश्वास घटिरहेको छ। हाम्रो सानै क्यामेरा भए पनि, सानै माइक भए पनि यथार्थ हामी देखाउँछौँ, त्यही भएर जनविश्वास बढिरहेको छ। र यो जनविश्वासले कतिको टाउको दुखाइरहेको छ, किनभने यो कहाँबाट यसरी गरिरहेको छ, कहाँबाट के गरिरहेको, हामी भ्याटमा दर्ता छौँ, प्रत्येक महिना हाम्रो अडिट हुन्छ। सरकारलाई उहाँहरू बस्नु भएको छ नि, यो गाडीहरू जति छ सबैमा हाम्रो लगानी छ, यो जति सरकारी भवनहरू छ त्यो सबैमा हाम्रो लगानी छ। हामी 13% तिरिरहेका छौँ, तर त्यो 13% तिरिरहँदा कतिलाई खुल्दुली छ, पैसा कहाँबाट आइरहेको छ, पैसा कहाँबाट आउँछ? सञ्चारकर्मीको विज्ञापनबाट आउँछ, हामीलाई फेरि युट्युबले पठाइदिन्छ। आय स्रोतहरू धेरै छ, मजाले काम गर्नुहोस् न, मेहनत गर्नुहोस् न, मजाले हिँड्न सकिन्छ। र दोस्रो कुरा, मेरो त्यो जाँड रक्सी खाने बानी छैन, होटल जाने बानी छैन, त्यसले गर्दा पनि पैसा जोगिन्छ। र यो सबै भनिरहँदा म भन्न चाहन्छु, अहिलेसम्मको घटना वस्तु स्थितिलाई निहालिरहँदा मैले के जानकारी पाएको छु भने त्यो घटनाको लागि छानबिन समिति बनेको छ। छानबिन समिति त्यो भौतिक पूर्वाधार मन्त्री सरोज यादवजीको नेतृत्वमा छानबिन समिति बनेको छ र त्यो छानबिन समितिले के प्रतिवेदन सार्वजनिक गर्छ, त्यो अफिसको हरेक कोठामा सीसीटिभी लागेको छ नि, त्यो सीसीटिभीको फुटेजहरू चेक गरियोस्। त्यो सीसीटिभीको फुटेजबाट त्यो बियर चाहिँ कसले बोकेर गएको थियो कार्यालय प्रमुखको कोठामा र बियर चाहिँ कसले खाएको थियो कार्यालय प्रमुखको कोठामा, त्यो कुराहरू निहाल्नु पर्दैन। त्यो कुराहरू छानबिन समिति त यो देशमा बन्छ, तर त्यो छानबिन समितिले के गर्छ टुङ्गो कसैलाई हुँदैन। पटक पटक कुनै घटना दुर्घटना कुनै किसिमको इस्यु आयो भने एउटा सजिलै कुरा के हुन्छ भने हाम्रो देशमा कारवाही होस् नहोस् छानबिन समिति बन्छ। र म भन्न चाहन्छु, यो मेरो मलाई फिल भएको, मलाई महसुस भएको यो दोस्रो जन्म हो मेरो। त्यो रात यदि मेरो मोबाइलले काम नगरेको भए, हाम्रो क्यामेरा काम नगरेको भए, तपाईँ सोच्नुहोस् त्यो लाइभमा पसिनाले हामी भिजेका थियौँ, कति धेरै चुनौतीको सामना गरेका छौँ। त्यो कुन गल्ली कहाँ जान्छ हामीलाई थाहा थिएन, को मान्छे हाम्रो हो को मान्छे हाम्रो दुश्मन हो मलाई केही थाहा थिएन। त्यहाँ जिल्ला प्रशासन कार्यालय गएका छौँ, जिल्ला प्रशासन कार्यालयमा म पत्रकार दिवाकर शाह हो, कार्ड हेर्नुहोस्, भित्र छिर्न दिनुहोस् भनिरहँदा त्यहाँ प्रहरीको गाडी आएर इसारा गरेका छन् प्रहरीलाई कि उसलाई बाहिर निकाल्नुहोस्। ए प्रहरी साथीहरू, सम्झिनु भएन म को हो? तपाईँहरू जब रुनुहुन्छ नि, यही क्यामेरा र यही माइकले सरकारलाई झकझगाउने काम गर्छ। आज मलाई पानी दिन पनि तपाईँहरूलाई यति गाह्रो भयो, केही खैर केही छैन, सबै प्रहरी त्यस्ता छैनन्, किनभने देशैभरिका 77 जिल्लाका प्रहरीहरूले फोन गरेर आश्वासन दिएका छन्, यतिसम्म भनेका छन् कि दाइ तपाईँको लागि जागिर छोडेर तपाईँको सुरक्षामा आउनुपर्छ पर्यो भने हामी आउँछौँ। यो भनेको ठुलो मनोबल बढेको छ मलाई। केही प्रहरीहरू गलत हुन सक्छन्, पुरै प्रहरी सङ्गठन हुन सक्दैन। मैले त गलत प्रहरीको देखाएँ नि अस्ति, सप्तरीको प्रहरी ढकेन्द्र खतिवडाज्यू, उहाँको देखाए त रिपोर्टिङ गरेँ। अब त्योमा पनि फेरि समस्या, बुधन मण्डलसँग तपाईँहरू पैसा लिएर त्यो समाचार बजाउनु भएको छ। मैले भने पैसा त लिएको हो, अलिकति पैसा गृहमन्त्रीलाई पठाएँ मैले, अलिकति प्रधानमन्त्रीज्यूलाई पठाएँ र बाँकी रहेको पैसा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएँ। त्यो कल रेकर्ड छ मसँग, छानबिन होस् न त। अब के छ भने यहाँ काम गर्नुभन्दा पनि नि खुट्टा तान्ने प्रवृत्ति धेरै छ। कहाँबाट कसलाई चाहिँ तल झारिदिउँ, कसरी कसको टार्गेट गरिदिउँ त्यो बाहेक छैन, कामको फुर्सद छैन। अब हामी काठमाडौँ आएका छौँ, अब गृह मन्त्रालयमा अहिले बैठक चलिरहेको छ, सबै भिआइपीहरूको गाडी हामी हेर्न सकिरहेका छौँ। आइजी साहब, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको आइजी साहब, गृहमन्त्रीज्यूको सबैको गाडी यो बिचमा बोलिरहेका छौँ। राज्यले हामीलाई अनुमति दिएका छन् कि यहाँ आएर बोल्न मिल्छ तपाईँ, राज्यलाई हामी कर तिरिरहेका छौँ, अनुमति कसरी दिनुहुन्न? तर राज्यको यदि चरित्र दोहोरो भयो भने हामीहरू कहाँ जाने?
यसरी पनि हामी जोखिममा छौँ। घर परिवारको चिन्ता छुट्टै छ, आमा बुवाको चिन्ता छुट्टै छ, तैपनि हामी रिपोर्टिङ गरिरहेका छौँ। किनभने हामीलाई खान पुगेको छैन, खान मजाले पुगेको छ। हामी कहीँ जागिर गऱ्यो भने मजाले कमाउन सक्छौँ, तर यही माइक र क्यामेरा किन समातेका छौँ? किनभने मलाई महसुस भयो माइक क्यामेराबाट हामी केही सुधार गर्न सक्छौँ, पुरै परिवर्तन नभए पनि केही हदसम्म सुधार गर्छौँ। आज कुनै मधेसको जिल्लाहरूमा कसैको सरकारी काममा रुकावट हुन्छ भने त्यहाँ के भनिन्छ थाहा छ? तपाईँहरू गएर पत्ता लगाउनु होला। दिवाकर दाईलाई फोन गरौँ, यो काम हुन्छ कि हुँदैन, र त्यो काम हुन्छ। यदि जायज काम छ, लिगल काम हो भने त्यो काममा कसैले जालझेल लगाउन सक्दैन। कतिपय ठाउँमा त मसँग कमसेकम 2000 रेकर्डिङ होला। हाकिम साहबहरूलाई छ, सर त्यो फलानु फाइल आएको छ, त्यो काम किन रोकिएको, यति भन्न बित्तिकै किन काम भइरहेको छ? यो भनेको जनताको विश्वास हो र त्यो जनताको विश्वासमा हामी अलिकति पनि तल माथि कम्प्रोमाइज गर्दैनौँ। धन्यवाद दिन चाहन्छु। त्यो घटना पछाडि धेरै सङ्घ संस्थाले विज्ञप्ति निकालेका छन्, नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेका छन्, मध्य प्रदेश पत्रकार महासङ्घले विज्ञप्ति जारी गरेका छन्, मिडिया काउन्सिल मध्य प्रदेशको विज्ञप्ति जारी गरेका छन्, देशैभरिका सञ्चारकर्मीहरूले, आम सर्वसाधारण नेपाली जनताले व्यापक रूपमा आशीर्वाद दिएका छन्। तर पत्रकारितामा यो मेरो दोस्रो जन्म हो। यदि त्यो रात लाइभ मात्रै हाम्रो नेटवर्क पनि गइहालेको भए, लाइभ नगरेको भए तपाईँहरू कल्पना गर्नुहोस् त्यो रात हामीसँग के हुन सक्थ्यो। हाम्रो क्यामराम्यानलाई 100 जनाले घेरेको थियो, 100 जनाले को बिचमा उसले क्यामेरा सुरक्षित गर्यो र त्यो क्यामेरा सुरक्षित नभएको भए त्यो भिडियोहरू तपाईँहरूको माझमा हामी राख्नै सक्थेनौँ। र अहिलेसम्म कुनै किसिमको कारवाही भएको छैन, कुनै किसिमको कारवाही भएको छैन। राज्यले भन्छ तपाईँ स्कर्टिङ लिनुहोस्, मलाई चाहिँ म को मन्त्री र मान्ने नै हो, मलाई स्कर्टिङ चाहिन्छ। जुन दिन यो टाउकोमा लेखा हुन्छ त्यो दिन राजा वीरेन्द्रको त वंशनाश भयो दरबारभित्रै त्यत्रो सेनाको बिचमा भने म त सर्वसाधारण पत्रकार हो, मलाई मार्न गाह्रो हुन्छ भन्नुहोस् न। म कहिल्यै पनि जीवनमा सुरक्षाकर्मीलाई आफ्नो स्कर्टिङमा या आफ्नो सुरक्षामा लिँदिनँ, राज्यलाई भन्न चाहन्छु। यदि राज्यले मलाई सहयोग गर्न चाहन्छ भने गृहमन्त्रीज्यू यहाँबाट अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, कमसेकम दोषीलाई कारवाही गरिदिनुहोस्, निष्पक्ष छानबिन गरिदिनुहोस्। राजनीतिक दलको आडमा कसैले बदमासी गर्न पाउँदैन, त्यो किसिमको महसुस मलाई होइन कि जनताले गराइदिनु पर्यो। अब कति धेरै चुनौतीहरूको सामना हामी गरिरहेका छौँ र यो भिडियो बनाउनु पर्ने यति मात्रै कारण थियो, देशैभरिबाट नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूबाट धेरै फोन मेसेजहरू, कैयौँ मान्छे भेट्दाखेरि रुनुभएको छ, मेरो लागि आँखाबाट आँसु झरेको देखिएको छु। त्यही भएर मलाई लाग्यो कि होइन सबको लागि एउटा भनिदिउँ, म अहिले सुरक्षित छु, क्यामेरा बन्ने क्रममा छ, क्यामेरा बन्छ अथवा किन्नुपर्छ त्यो फरक पाटो हो, तर अहिले हामी काठमाडौँ आइपुगेका छौँ, अहिलेसम्म हामी सुरक्षित छौँ। सायद अब चिफ साहबहरूको मिटिङ सकिया छ, आइजी साहबहरू निस्किँदै हुनुहुन्छ। भर्खर बैठक सकिएको छ र हामी हेर्न सकिरहेका छौँ आइजी साहबको गाडीको स्कर्टिङ भइरहेको छ। सुरक्षा त उहाँहरूलाई चाहियो नि, उहाँहरू सुरक्षित हुनु पर्यो, मन्त्रीज्यूहरू सुरक्षित हुनु पर्यो, आम नेपाली हामी जस्तो पत्रकारहरू सुरक्षित रहे नरहे फरक पर्दैन, तर उहाँहरू सुरक्षित हुनु पर्यो। उहाँहरूको प्रोटोकल हुन्छ, नियम कानुन नीति हुन्छ।